नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी फेरि पनि उपस्थित भएका छौँ र आजको मार्केटले तपाईहरुलाई थाहै छ होला, निकै नै पेनिक बनायो, लगानीकर्ताहरूलाई निकै नै निराश पनि बनायो। आज इन्ट्राडेमा मार्केट लगभग 2700 सम्म पुगेर आएको फर्केको मार्केट हो। आज लगानीकर्ताहरूलाई निकै पेनिक र निकै दुखित पनि बनाएको थियो मार्केटले। र लास्टमा हेर्नुहुन्छ भने मार्केटले केही रिकभरी गर्ने प्रयास चाहिँ गरेको छ। ओभरअलमा हेर्दाखेरि चाहिँ मार्केटले केही रिकभरी गरेको छ। तपाईँले हेर्नुहुन्छ भने आज लगभग नेप्से इन्डेक्स के भयो त भन्दाखेरि लगभग एक अङ्कले घटेर तपाईँको लगभग 2733 मा आएर नेप्सेले क्लोजिङ दिएको छ है। अब आजको मार्केटमा हेर्नुहुन्छ भने मार्केट खुले पछाडि स्मुथ तरिकाले मार्केट डाउन ट्रेन्डमा आयो। लगभग तपाईँले लो हेर्नुहुन्छ भने 2703 2700कै रेन्जमा हाराहारीमासम्म मार्केट आयो र जसले लगानीकर्ताहरूलाई निकै निराश पनि बनाएको थियो। र त्यस पछाडि बिस्तारै त्यो लोवर प्राइसलाई रिजेक्ट गरेर फेरि मार्केट के भयो त भन्दाखेरि मार्केट लास्टमा फर्किएको छ। लास्ट आवरमा फेरि मार्केट के भएको छ भन्दाखेरि फर्केर लगभग तपाईँको 2733 मा आएर क्लोजिङ दिएको छ। र आज केही पोजिटिभ हुने स्टकहरूमा दुईवटा आइपिओबाट लिस्टेड भएका कम्पनीहरू जुन एसओपिएल हैन, सोपान यसको 15% को सर्किट लागेको छ, हिजो यो 10%मै रोकिएको थियो। अर्को केएचपिएल पनि लगभग 14.99 15%कै सर्किट लागेको छ। र लास्टमा हेर्नुहुन्छ भने एसएपिटिबिएलले पनि लगभग 10.98 अर्थात् लगभग 11% को वृद्धि गरेको छ। र युएसएलबीले पनि 8% को र युएचइडब्ल्युएले पनि 6% को वृद्धि चाहिँ देखिन्छ। र आज टप टर्नओभरमा टर्नओभर धेरै हुने कम्पनीमा चाहिँ यो एडिबिएलको यो यसमा चाहिँ राम्रो खालको यो बोन्डमा डिभेन्चरमा चाहिँ राम्रो आज खरिद बिक्री भएको देखिन्छ। त्यस पछाडि अर्को सिएफसिएल अर्थात् सेन्ट्रल फाइनेन्सको सबैभन्दा राम्रो कारोबार देखियो। अनि त्यस पछाडि अर्को पनि डिभेन्चरको आज राम्रै किता कारोबार भएको देखिन्छ। र अर्को एकेजेसिएलमा पनि राम्रै किता कारोबार भयो र डिभेन्चर आज डिभेन्चरहरूले पनि टर्नओभर चाहिँ अलिकति बढी ल्याउनमा चाहिँ सहयोग पुर्याएको देखिन्छ। त्यही भएर आज ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 6.4 लगभग 6.5 अर्बको कारोबार भएको छ। हिजोको भन्दा अलमोस्ट डबलै जस्तो कारोबार भएको छ। हिजो लगभग 4 अर्बको जस्तै थियो भने आज 6.5 अर्बको चाहिँ कारोबार देखिएको छ। कारोबार बढेको छ किन भन्दाखेरि डिभेन्चरहरूको पनि आज राम्रो किताहरू चाहिँ कारोबार भएको देख्न सकिन्छ। र आज अलिकति धेरै घट्ने स्टकहरूमा हेर्नुहुन्छ भने क्रेस्ट लगभग 9%ले घट्यो, अनि एसएल बिएसएल पनि 7%ले घटेको छ र अरू डिभेन्चरहरूमा पनि केही गिरावट देखिएको छ। र ओभरअलमा मार्केटले आज बुझ्नुपर्ने कुरा के त भन्दाखेरि लोवर प्राइसलाई चाहिँ रिजेक्ट गरेको छ है। लोवर प्राइसलाई रिजेक्ट गरेर मार्केट चाहिँ के भएको छ भन्दा माथितिर आएको छ। लगभग 2700सम्म टच गरेर एकचोटि रेस्पेक्ट गरेर त्यहाँको लिक्विडिटी लिएर मार्केट चाहिँ माथितिर आएको छ। यसले पोजिटिभ खालकै सेन्टिमेन्ट चाहिँ देखाउँछ। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने दुई तिनवटा सेक्टरमा चाहिँ केही हरियो पनि देखियो। जस्तो तपाईँले हेर्नुहुन्छ भने होटल टुरिज्ममा पनि ओभरअल इन्डेक्समा केही हरियो भयो, हाइड्रो पावरमा पनि अलमोस्ट हरियो नै देखियो, म्यानुफ्याक्चरिङ पनि हरियो भयो र अदर सेक्टर पनि हरियो भयो। र हिजो अस्ति राम्रो बढेको सेक्टरमा आज फाइनेन्समा 1% को केही गिरावट देखियो र अरू सेक्टरमा पनि लगभग लगभग उस्तै उस्तै देखियो। आज मार्केट घटाउन सुरुमा चाहिँ यो ट्रेडिङ सेक्टर र अदर सेक्टरले चाहिँ एकदम लिडिङ भूमिका खेलिराखेको थियो लगानीकर्ताहरूलाई पेनिक बनाउनलाई। जस्तो अहिले आज मात्रै अब गृहमन्त्री चाहिँ फेरि कमब्याक हुने भन्ने कुराले गर्दा कतिपय लगानीकर्ताहरूलाई त्यही न्युजले चाहिँ मार्केट घटाउने खालको चाहिँ सेन्टिमेन्ट पनि आज मार्केटमा देखियो। तपाईँहरूले याद गर्नुभएकै होला हैन। यहाँ त के छ भन्दा सरकार बढाउन घटाउन गिराउनको लागि पनि मार्केटलाई प्रयोग गरेको अवस्था देख्न सकिन्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ लगानीकर्ताहरूले हैन। त्यो कारणले गर्दाखेरि चाहिँ आज अब मार्केटमा निकै उतार चढाव चाहिँ मार्केटमा देखियो। र आज लास्टमा हेर्नुहुन्छ भने लगभग लगभग एक अङ्कको मार्केट गिरावटसँगै मार्केट बढेको छ। एउटा लगभग ह्याम्बर टाइपको क्यान्डल चाहिँ फर्मेसन भएको छ आज है, ह्याम्बर क्यान्डल चाहिँ बनेको छ। टर्नओभर हेर्नुहुन्छ भने एभरेजभन्दा माथि आएको छ हैन। र अब यसबाट हामीले बुझ्न पर्ने कुरा के त भन्दाखेरि जब जब मार्केट तल्लो रेन्जमा आयो त्यसले चाहिँ के गर्यो त भन्दा तल्लो रेन्जमा आउँदा बायरहरूको त्यहाँनिर इन्ट्री देखियो हैन, र त्यसले चाहिँ मार्केटलाई चाहिँ माथितिर धकालेको अवस्था हेर्न सकिन्छ।
र आज इन्डिकेटर बेसबाट तपाईहरुले हेर्नुहुन्छ भने के देखिन्छ त्यसको बारेमा पनि कुरा गर्छु। त्यस पछाडि तपाईहरुले गर्नुभएको कमेन्ट्सको पनि हामी रिप्लाई गर्छौँ। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास चाहिँ गर्नुहोला है। र आज लगभग लगभग सपोर्ट वानसम्म पुगेको मार्केट लगभग 2700कै हाराहारीमा आएर मार्केटले त्यस पछाडि माथि आएर क्लोजिङ दिएको छ, लोवर प्राइसलाई रिजेक्ट गरेको छ आज हैन। र अब बढेरै जाने हो भने के हुनु पर्यो त भन्दाखेरि 2750-55 भन्दा माथि बस्नु पर्यो। यदि त्यस्तो भयो भने चाहिँ भोलिबाट मार्केटमा चाहिँ केही पोजिटिभ खालको सेन्टिमेन्ट हामीले देख्न सक्छौँ। तर अहिलेलाई हामी के छौँ त भन्दाखेरि आज लोवर प्राइसमा चाहिँ रिजेक्सन दिएको छ, त्यसलाई चाहिँ सकारात्मक रूपमै हामी लिनुपर्छ। र आज लगानीकर्ता धेरैजना लगानीकर्ताहरू पेनिक भएर आफ्नो कित्ताहरू चाहिँ सस्तोमा फालेको पनि देखिन्थ्यो। त्यही भएर तपाईँहरूले अब आफ्नो सम्पत्ति हो, तपाईँहरूको आफ्नो सम्पत्ति हो सेयर भनेको पनि, तपाईँहरूले एकदमै बुद्धि विवेक प्रयोग गरेर मात्र सेल गर्दा राम्रो हुन्छ, आत्तिनु हुँदैन। मार्केट भनेको सेयर बजारमा हामी यो रिस्क हुन्छ, रिस्क हुने ठाउँमै छौँ, त्यस कारणले गर्दा अलिकति रिस्क चाहिँ हामीले लिनुपर्छ। सानातिना घटनाक्रमबाट हामी आत्तियौँ भने यो सेयर बजारमा तपाईँहरूले पैसा बनाउन गाह्रो हुन्छ। त्यस कारणले गर्दा थोरै धैर्यताको चाहिँ आवश्यक पर्छ, त्यही अनुसार चाहिँ तपाईँहरूले लिनुहोला। र अरू इन्डिकेटरबाट हेर्नुहुन्छ भने पनि आरएसआई लगभग 40-42 रेन्जमा फेरि आएको छ होइन, आरएसआईबाट हेर्दा पनि। र अब सर्ट टर्ममा एकदम बाई कन्फर्म चाहिँ भइसकेको अवस्था चाहिँ छैन होइन, तर पनि मार्केटमा हामी आत्तिनु पर्ने अवस्था चाहिँ अझै पनि देखिँदैन। जबसम्म यसले 2700लाई ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी अलिकति वेट एन्ड सीकै अवस्थामा रहँदा राम्रो हुनसक्छ। र आज 2720तिरबाट पनि एउटा सपोर्ट थियो र त्यसलाई पनि सुरुमा चाहिँ ब्रेकडाउन गर्यो र 2700सम्मै आयो मार्केट होइन। त्यो कारणले अब जस्तै अब आज आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भने लास्ट आवरमा एउटा राम्रो खालको बाइङ चाहिँ देखिन्थ्यो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। स्मुथ तरिकाले मार्केट डाउनफलमा थियो होइन, र यो बटम एरियाबाट चाहिँ के गर्यो त भन्दाखेरि मार्केट फर्किएको थियो र लास्टमा टर्नओभर कारोबार पनि राम्रै आएको थियो होइन, भोल्युम पनि काम राम्रै आएको थियो। भनेपछि यसले केही भोलिको लागि एउटा पोजिटिभ खालकै सङ्केत गर्छ कि भन्ने सम्भावना पनि एक हिसाबमा देख्न सकिन्छ हामीले है। अब सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु र त्यस पछाडि तपाईँहरूको स्टकको बारेमा पनि म एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्ने सुन्ने प्रयास गर्नुहोला। त्योभन्दा अगाडि हाम्रो अनलाइन क्लासेसको बारेमा थोरै म तपाईँहरूलाई जानकारी दिन्छु। यदि तपाईँहरू पनि हाम्रो नयाँ क्लास जुन बेलुका 8 बजे जुमबाट हुन्छ त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले अहिले स्क्रिनमा देखिराख्नु भएको छ, यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्नुहोला डिटेल जानकारीको लागि, अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले मलाई म्यासेज गरेर क्लास ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। यसमा पनि तपाईँहरूले मलाई पर्सनल्ली फेसबुकमा गएर यही नाम चाहिँ तपाईँले अहिले देख्नु भएको छ, यसमा सर्च गर्नुभयो भने पक्कै तपाईँहरूले भेट्नुहुन्छ र म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूको म्यासेजको रिप्लाई चाहिँ आउनेछ है सबैजना साथीहरू। र अब फर्दर हामी एनालाइसिसकै पार्टतिर जाने हो भने अब मार्केटले मैले यहाँ हिजो अस्ति पनि के भनेको थिएँ त भन्दा यो 2720देखि 2700को रेन्ज चाहिँ के हो त सपोर्टिभ जोन हैन, यो सपोर्टिभ एरिया हो, सपोर्टिभ जोन हो। अब यो सपोर्ट जोनमा त यदि आइहालेछ भने पनि हामीले त्यसलाई चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा लिन सक्छौँ है भन्ने कुराहरू गरेको थिएँ। र आज पनि यही जोनबाट मार्केट के गरेको छ, यहाँ लोवर प्राइस यहाँसम्म आएर यहाँबाट फर्केको छ। भनेपछि 2720 भन्दा तल आएन भोलिबाट पनि मार्केट भने त्यो हाम्रो लागि एकदमै पोजिटिभ हो, सकारात्मक हो। अर्थात् योभन्दा माथि नै गएर क्लोजिङ दियो अथवा 2750-55 भन्दा माथि क्लोजिङ दियो भने त्यो चाहिँ राम्रो हुन सक्छ है। त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्नु पर्यो है। त्यस कारणले गर्दा अहिले आत्तिनु पर्ने कुनै पनि कारण छैन। आज निकै नै पेनिक बनायो, कतिपय साथीहरूले त अब आत्तिएर बेच्नु पनि भयो होला। त्यस कारणले हामी बारम्बार तपाईँहरूलाई भन्दै गर्छौँ, भिडियो चाहिँ रेगुलर हेर्नुभयो भने तपाईँहरूलाई केही न केही आइडियाहरू थाहा हुन्छ होइन। तपाईँहरूले रेगुलर चाहिँ भिडियो हेर्दा चाहिँ राम्रो हुनसक्छ है। र आजको हेर्नुहुन्छ भने यो रेजिस्टेन्स जोन थियो जुन 2800को रेन्ज, त्यहाँबाट खसेको मार्केट ठ्याक्कै 2700मा आएको छ, 100 पोइन्ट डाउन आएको छ। अब यो जोन भनेको एकदमै स्ट्रङली के हो त भन्दा यो डिमान्ड जोन हो है, यो एरिया भनेको डिमान्ड एरिया हो। त्यस कारणले गर्दा यो एरियामा तपाईँहरूले पनि अलिअलि बाई एकुमुलेसनको लागि हेर्दा चाहिँ राम्रो हुनसक्छ। र पहिलो हाम्रो मेजर रेजिस्टेन्स भनेको 2800 हुन्छ र त्यस पछाडिको टार्गेट भनेको 2870-80को रेन्ज चाहिँ हाम्रो नेक्स्ट टार्गेटहरू चाहिँ राख्न सक्छौँ। यस्तो बेलामा अलिकति धैर्यताका साथ हामी बस्नुपर्ने अवस्था देखिन्छ। र अर्को एउटा सेक्टरको बारेमा म हेर्छु। हिजो अस्ति राम्रो बढेको सेक्टर जुन फाइनेन्स सेक्टर छ त्यसको बारेमा हेर्छु है त। फाइनेन्सलाई एकचोटि वाच गरौँ। आज आज केही गिरावट भएको छ, तर गिरावट भए पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन फाइनेन्समा। आज पनि लगभग एकदमै तलसम्म पनि आएको थियो फाइनेन्स हैन, लगभग 2482सम्म पनि आएको रहेछ र लास्टमा हेर्नुहुन्छ भने 2531मा आएर क्लोजिङ दिएको छ। भनेपछि लास्टमा फाइनेन्समा पनि एउटा राम्रो खालको बाइङ देखियो, राम्रै खालको सेन्टिमेन्ट चाहिँ आज देखियो। जस्तो आज फाइनेन्समा हेर्नुहुन्छ भने अब लगभग एउटा फाइनेन्स चाहिँ बढ्यो, जस्तो सिएफसिएल चाहिँ 2.95% बढ्यो र 13वटा फाइनेन्समा चाहिँ केही गिरावट देखियो। गिरावट भएकोमा पनि अलि जिएमएफआइएलमा चाहिँ अलिकति 3%को, अरूमा 2%, सामान्य सामान्य एकदमै धेरै बढेको फाइनेन्सहरूमा चाहिँ केही सामान्य सामान्य गिरावट चाहिँ आजको दिनमा देख्न सकियो है त। हो, यसरी चाहिँ तपाईँहरूले हेर्दाखेरि चाहिँ मार्केटलाई अब यसरी दिनदिनै रेगुलर तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूलाई पनि थप मोटिभेसन मिल्छ, थप पोजिटिभ हुनसक्छ। त्यस कारणले भिडियो चाहिँ रेगुलर अपडेट गर्दै गर्नुभयो भने राम्रो हुन्छ। र तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन लाई अन गर्नुभयो भने हामीले भिडियो पोस्ट गर्ने बित्तिकै तपाईँहरूसँग पुग्छ, तपाईँहरूले हेरिहाल्न पाउनुहुन्छ र अरू साथीहरूले पनि भिडियोलाई लाइक गर्दै चाहिँ गर्नुहोला है त। अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा एनालाइसिस हेर्न मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् र यो भिडियोलाई तपाईँहरूले कुनै पनि स्टक हामीले यसमा बाइङ र सेलिङका लागि रेकमेन्ड गरेका छैनौँ, एउटा एजुकेसन पर्पोजले तयार पारिएको भिडियो, त्यही अनुसार चाहिँ तपाईँहरूले यसलाई लिनुहोला। बाइङ सेलिङ गर्दा आफूले अध्ययन अनुसन्धान चाहिँ गर्नुहोला। केसरी ढकालजीले बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ है त। अब बिएचएलमा हेर्नुहुन्छ भने बिएचएल पनि अहिले 216को रेन्जमा छ हैन बिएचएल। अब यहाँबाट बढेर गयो भने तपाईँले 240सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बिएचएलमा पनि हैन। अहिलेलाई वेट गरेर लगभग 240सम्मको सेलिङ टार्गेट हेर्दा राम्रो होला। बिएफसी भन्नुभएको छ अर्को साथीले, बिएफसी। अब बेस्ट फाइनेन्समा पनि अहिले राम्रै बढेको छ, फाइनेन्स सेक्टरमा मुभ आएदेखि बेस्ट फाइनेन्समा पनि राम्रै मुभ आएको छ। यसको यो रेजिस्टेन्स जोन नै हो यो एरिया भनेको, 520 यसको पहिलो रेजिस्टेन्स हो र त्यसलाई पनि ब्रेक गरेर गयो भने 570सम्मको हामीले नयाँ टार्गेट चाहिँ बिएफसीमा राख्न सक्छौँ है। अर्को साथीले एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल हेरौँ है त साथीहरू। अब एनजिपिएल पनि अहिले अलिकति साइडवेज जस्तो देखिएको छ, 433मा छ। यसको सपोर्टिभ जोन भनेको तपाईँले स्ट्रङली सपोर्ट एरिया भनेको 420 हो हैन। योभन्दा तल आयो भने स्टप लसको लागि हेर्नु पर्यो, योभन्दा माथि हुँदासम्म तपाईँले वेटै गरेर फर्स्ट टार्गेट भनेको 475को चाहिँ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। रिडी भन्नुभएको छ है, रिडी हेरौँ है त। अब रिडीमा पनि त्यही छ, लोवर प्राइसलाई रिजेक्ट गरेको छ रिडीले हैन। तल सपोर्टबाट फर्किएको छ, लगभग 330 यसको सपोर्ट एरिया हो, त्यो सपोर्टबाट फर्किएको छ रिडी पनि हैन। अब यसको मेजर रेजिस्टेन्स भनेको 385 है, 385सम्मको टार्गेट चाहिँ तपाईँहरूले रिडीमा राख्न सक्नुहुन्छ र त्यसलाई पनि ब्रेक गर्यो भने त 400तिरको टार्गेट चाहिँ हामी हेर्न सक्छौँ। जिएफसिएल भन्नुभएको छ है साथीहरू, जिएफसिएल हेरौँ है साथीहरू। तपाईँहरूको नि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्दै जानुहोला। अब जिएफसिएलमा पनि ठिकै छ, अहिले लगभग अस्ति जसरी बढ्यो घट्न मानेको छैन। यसको स्टप लस पोइन्ट भनेको 645 हो है। योभन्दा तल क्लोजिङ बेसिसमा नआउँदासम्म वेट गर्ने हो भने तपाईँले 720सम्मको टार्गेट चाहिँ जिएफसिएलमा राख्न सक्नुहुन्छ। एफएमडिबिएल कस्तो छ सर भन्नुभएको छ है, एफएमडिबिएल। अब एफएमडिबिएलमा अहिले खासै ट्रेन्ड छैन, साइडवेजमा छ हैन। त्यो कारणले गर्दाखेरि चाहिँ अब तल्लो रेन्जमा आयो भने एफएमडिबिएल चाहिँ 760 यसको सपोर्ट एरिया हो हैन, 760 यसको सपोर्ट एरिया हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँबाट बिस्तारै बढ्यो भने फर्स्ट टार्गेट भनेको 730, 830 र सेकेन्ड टार्गेट भनेको 850सम्मको राख्न सकिन्छ। अर्को साथीले लेख्नुभएको छ एसओएचएल जतिसम्म डाउन कतिसम्म डाउन हुन्छ होला सर भन्नुभएको छ। एसओएचएल अब एसओएचएलमा डाउनवार्डतिरै छ, मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई माथितिरै यसको 630सम्म यसको सपोर्ट हो भनेको थिएँ। यहाँबाट पनि फर्दर तल आयो भने 580सम्म चाहिँ यसले सपोर्ट लिन सक्छ है एसओएचएलले। वकिल ढकालजीले, गेन्द्र बस्नेतजीले पनि कमेन्ट गर्नुभएको छ। अर्को साथीले राडी भन्नुभएको छ है। अब राडीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 755मा छ हैन। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 800 प्लसको र सेकेन्ड टार्गेट तपाईँले हेर्नुहुन्छ भने लगभग 850को चाहिँ तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ र घट्दै आयो भने तपाईँको स्टप लस पोइन्ट भनेको 730 चाहिँ तपाईँको सपोर्ट एरिया हो। यसलाई नै ब्रेकडाउन गऱ्यो भने स्टप लस हेर्नु पर्यो। यहाँसम्म चाहिँ तपाईँहरूले वेट नै गर्दा राम्रो हुन्छ है। त्यस्तै अर्को साथीले लेख्नु भएको छ एनआइसिए भन्नुभएको छ है, एनआइसिए भन्नुभएको छ है साथीहरूले। अब एनआइसी एसियामा पनि अहिले खासै ट्रेन्ड छैन, सर्ट टर्म ट्रेन्ड चाहिँ खासै राम्रो देखिएको छैन, लोवर हाई र लोवर लो छ। अब तपाईँहरूले अलिकति लिएर राख्छु, अलि मिड टर्म लङ टर्मको लागि भन्नुहुन्छ भने त्यो ठिकै होला, सर्ट टर्ममा खासै ट्रेन्ड चाहिँ देखिएको छैन। अब अलिअलि बढ्यो भने 370तिर चाहिँ सेलिङ टार्गेट हेर्दा राम्रो होला है। सर न्यादीको भनिदिनुहोस् न भन्नुभएको छ है, न्यादी हाइड्रो। अब न्यादी हाइड्रोमा पनि अहिले एक दिन बढ्यो, त्यस पछाडि बिस्तारै करेक्सन देखिएको छ, 404मा छ अहिले यसको प्राइस होइन न्यादी हाइड्रो। यसको स्टप लस भनेको 390 हो है। अब यसको स्टप लस भनेको 390 हो। अब सेलिङ टार्गेट भनेको तपाईँले लगभग 440सम्मको टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ सेलिङ टार्गेट है न्यादीमा। अरूभन्दा हजुरहरूले भनेर मार्केट गडबड हुन्छ मेरो विचारमा भनेर लेख्नुभएको छ। हामीले भनेर गडबड हुने त कहाँ कुरा हो र साथी। सास एमएन एसडिएल र एसकेबिबिएल को सेयर छ मसँग, लङ टर्मको लागि कस्तो होला, आज बाई टार्गेट कति राख्न सकिन्छ भन्नुभएको छ। ठिक छ, तपाईँले नाम लिनुभएको यी कम्पनीहरू लङ टर्मको लागि राम्रै छ है विवेकजी। अर्को साथीले साइन भन्नुभएको छ है। अब साइनमा पनि हेर्नुहुन्छ भने 412को रेन्जमा छ साइन हैन, साइन 412को 411 12को रेन्जमा छ। तपाईँको 11को बाई भन्नुभएको छ, आज 12मा छ, अब भर्खरै किन्नु भएको छ, आत्तिनु पर्दैन। 450सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सर गुड इभिनिङ, आज पनि बजार घट्यो, खबर के छ आज कमेन्ट गरिएन सर, thank you भन्नुभएको छ। ओके, विश्वजितले भन्नुभएको छ। Okay, Dordi buy target sir भन्नुभएको छ है दोर्दी। अब दोर्दी तपाईँले अहिले ट्रेन्ड चाहिँ त्यति पोजिटिभ भइसकेको छैन दोर्दीमा, अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको 260 हो। यो 260को एरियातिर चाहिँ तपाईँहरूले बल्ल बाई एकुमुलेसनको लागि हेर्दा राम्रो हुन्छ दोर्दी खोलामा है। नाइस एनालाइसिस भन्नुभएको छ। जिएमएफआइएल 445को बाई छ सर भन्नुभएको छ, जिएमएफआइएल है, जिएमएफआइएल। अब जिएमएफआइएलमा पनि बिस्तारै मुभ सुरु हुँदैछ, अहिले कतिमा छ 498को रेन्जमा छ। अब यहाँबाट बढेर गयो भने अब 540सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, सेलिङ टार्गेट। अहिलेलाई वेट नै गर्दा राम्रो होला है। एचएफआइएन 1058को भन्नुभएको छ। एचएफआइएन 1058को छ भने अब सपोर्ट एरियामा चाहिँ आएको छ 860 61मा। अब यो रेन्जमा अलिअलि तपाईँले यसो एभरेज गर्नुहुन्छ, थप्नुहुन्छ भने थप्न एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। एनइसिओ इन्ट्री प्राइस कति होला भन्नुभएको छ, नेको इन्सुरेन्सको भन्नुभएको छ है। नेको अब अहिले ठिकै छ, ट्रेन्ड राम्रै छ। अब इन्ट्री प्राइस त अब बढेको बेलामा किन्ने हो भने त यही रेन्जतिर छ। अब 630 यसको लागि एकदमै राम्रो प्राइस चाहिँ मान्न सकिन्छ, राइट प्राइस चाहिँ मान्न सकिन्छ अहिलेको लागि नेको इन्सुरेन्स है। ल अर्को साथीले युपिसिएल लङ टर्मको लागि कस्तो हुन्छ सर भन्नुभएको छ। युपिसिएल लङ टर्मको लागि पनि ठिकै छ, not bad है।
सिबिबिएल मैले 921मा बाई गरेको सर, लङ टर्म राख्दा कस्तो हुन्छ? एचडिएल अहिले बाई गर्दा कस्तो होला भन्नुभएको छ। राम्रै हुन्छ। तपाईँले जुन सिबिबिएल र एचडिएलको कुरा गर्नुभएको छ, लङ टर्मको लागि राम्रै स्टकहरू हो है। एचडिएचपिसी 225को बाई छ भन्नुभएको छ। एचडिएचपिसी, अब एचडिएचपिसी 225को बाई छ भने अहिले त वेट नै गर्नु पर्यो। तपाईँले एटलिस्ट लगभग 205तिर यसको सपोर्ट राख्ने हो होइन। अब त्योसम्म चाहिँ तपाईँले वेटै गरेर यसरी 205भन्दा पनि तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो, अदरवाइज अहिलेलाई वेटै गरेर फर्स्ट टार्गेट भनेको 240 र सेकेन्ड टार्गेट भनेको 255-60सम्मको टार्गेट राख्न सकिन्छ। एमएन साज which is the best for long time भन्नुभएको छ। यो दुइटै बेस्ट छ। तपाईँले जुन भन्नुभएको छ एमएन पनि साज पनि दुइटै फन्डामेन्टल राम्रो हो। अझ त्यो दुइटामा पनि कम्पेयर गर्नुहुन्छ भने साज अझ फर्दर बेस्ट हुन सक्ला मेरो विचारमा है। र अरू साथीहरूको पनि तपाईँहरूको कुनै स्टकको बारेमा छ भने कमेन्ट गर्नुहोस् है। आरएसएमएल पनि भन्नुभएको छ। अब आरएसएमएल अहिले यही रेन्जमा साइडवेज बसिरहेछ, 3590मा चाहिँ एकदमै साइडवेज बसेको छ। अलिअलि एभरेज गर्न चाहने साथीहरूले मजाले यो रेन्जमा चाहिँ एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ रिलायन्स स्प्रिङ मिलमा। यदि किताहरू थप्न चाहनुहुन्छ भने पनि यो जोन राम्रै हुनसक्छ है। एसवाई प्यानल पनि, एसवाई प्यानलमा हेर्नुहुन्छ भने 1387मा छ, अलिअलि बढेर गयो भने तपाईँको 1480 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1600को राख्न सक्नुहुन्छ। अब यसको सपोर्ट एरिया भनेको 1330 यसको स्ट्रङली सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसरी अब अन्तिममा म के भन्न चाहन्छु भने अलिअलि रिस्क चाहिँ लिनुपर्छ। त्यसको अर्थ भनेको होल्ड मात्रै गरिराख्ने पनि होइन। स्टप लस राख्नु भएको छ कुनै स्टकमा, तपाईँहरूले तपाईँको स्टप लस मिट गरिराखेको छ भने त्यस्तो बेलामा स्टप लस पनि गर्नुपर्छ। तर ओभरअल नेप्सेको कन्डिसन अहिले हेर्नुहुन्छ भने तपाईँले अलिकति वेट नै गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र फर्दर तपाईँहरू पनि हाम्रो क्लास अनि ग्रुपमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर डिटेल इन्फर्मेसन लिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।